एकैदिनमा सुनको भाउ तोलामा ९,५०० रुपैयाँले बढ्छ। हिजो ३,०९,००० थियो, आज सिधै ३,१८,८००। यो सामान्य उतार चढाव हो त कि यो सङ्केत हो विश्व अर्थतन्त्रमा केही ठुलो हलचल चलिरहेको छ? डलर किन कमजोर हुँदैछ? चीन, भारत, पोल्यान्ड जस्ता देशहरूले किन सुन थुपार्दैछन्? ट्रम्पको निर्णयले सुनको भाउ किन उडायो? आज यो भिडियोमा सुन कसरी आकाश जसरी बढ्यो, किन यसरी आकस्मिक बढ्दैछ भन्ने कुरा सरल नेपाली भाषामा बुझाउनेछु। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने नेपालमा सुनको मूल्य विश्व बजार अनुसार तय हुन्छ। अहिले विश्व बजारमै सुनको मूल्य रेकर्ड तोड्दै माथि गइरहेको छ। त्यसैले यसको सिधा असर नेपाली बजारमा पनि परेको हो।
Welcome, we have a stunning new collection. Let me show you this exquisite piece, a true work of art.
Trading economic डकुमेन्टका अनुसार पछिल्लो एक महिनादेखि अमेरिकी डलर कमजोर हुँदै गएको छ अनि सुनको मूल्य लगातार बढ्दै गएको छ। उदाहरण हेर्नुहोस्, 16 जनवरी 2025मा प्रति तोला सुन $4,448 पर्थ्यो भने त्यसको 10 दिनपछि 26 जनवरी 2026मा प्रति तोला सुन $5,077 पर्यो। यो निकै ठुलो उछाल हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, जब डलर कमजोर हुन्छ डलरमा विश्वास घट्छ। त्यति बेला लगानीकर्ताहरूले सुरक्षित विकल्प खोज्छन् अनि सबैभन्दा सुरक्षित मानिने चिज के हो? सुन। त्यसैले डलर कमजोर, सुन बलियो भयो।
The markets are crashing! Run! Gold! It's our only safe haven! We're safe here.
डलर सूचकाङ्क भनेको के हो थाहा छ? डलर कति बलियो वा कमजोर छ भन्ने मापन हो। 19 जनवरी 2026मा डलर सूचकाङ्क 99.37 थियो भने त्यसैको 10 दिनपछि 26 जनवरी 2026मा डलर सूचकाङ्क घटेर 97 भयो। लगातार घट्दै गएको छ। लगानीकर्ताहरू डलरबाट भाग्दैछन्, सुनतिर आकर्षित हुँदैछन्। रोटर्सका अनुसार 2025मा मात्रै सुनको मूल्य 17%ले बढिसकेको छ भने गत 2024मा 64%ले सुनको मूल्य बढेको छ। किन? किनभने विश्वमा युद्धको डर छ, आर्थिक अनिश्चितता छ, टेक कम्पनी र क्रिप्टोमा अस्थिरता छ। यी सबै कारणले मानिस र देशहरू सुरक्षित सम्पत्ति खोजिरहेका छन् र त्यो पनि सुन। भिजुअल Capital सिटीका अनुसार सन् 2024मा मात्रै विश्वका केन्द्रीय बैङ्कले 1000 मेट्रिक टनभन्दा बढी सुन किने।
The markets are crashing! Run! Gold! It's our only safe haven! We're safe here.
चीनले लगातार 14 महिनासम्म सुन खरिद गरिरहेको छ र सुन भण्डार करिब 2300 मेट्रिक टन पुर्याएको छ। त्यस्तै पोल्यान्डले 2025मा मात्रै 95 मेट्रिक टन सुन किन्यो। कुल रिजर्भ 700 मेट्रिक टनभन्दा बढी छ। त्यस्तै भारतले पोल्यान्डपछि सबैभन्दा धेरै सुन खरिद गरेको छ। 2024 र 25मा आक्रामक खरिद गरिरहेको छ र उसले कति खरिद गर्यो भनेर जनाएको छैन। फोर्ब्स र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यी देशहरूले पनि तीव्र रूपमा सुन थुपारिरहेका छन्। Turkey, Kazakhstan, Brazil, Uzbekistan, Indonesia, check गणतन्त्र, Ghana, Philippines जस्ता देशहरूले।
The markets are crashing! Run! Gold! It's our only safe haven!
यसको अर्थ स्पष्ट छ, विश्व अर्थतन्त्र सुरक्षित मोडमा फर्किँदैछ। अब अर्को ठुलो कुरा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका एकपछि अर्को अस्थिर निर्णयहरूले पनि सुनको बजारलाई तलमाथि पार्ने गर्छन्।
Welcome. We have a stunning new collection.
क्यानाडाले चीनसँग व्यापार सम्झौता गरे, अमेरिकाले 100% भन्सार शुल्क लगाउने धम्की दिएको छ।
Let me show you this exquisite piece, a true work of art.
यस्तो घोषणाले व्यापार युद्धको डर हुन्छ, भूराजनीतिक तनाव बढ्छ, विश्व बजारमा डरको माहौल हुन्छ अनि डर बढेपछि सुन झन् महँगो हुन्छ। नेपालमा सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजराम शाक्य भन्छन्, सुनको मूल्य विश्व बजारमै बढेकाले त्यसको असर नेपाली बजारमा परेको हो। तर अर्को चकित पार्ने कुरा के छ भने गरगहनाको माग अहिले शून्य जस्तै छ, अर्थात् मानिसहरू किन्न सक्दैनन्। व्यापारीहरूले बैङ्कबाट सुन किनेका छैनन्, तर भाउ भने घटेको छैन, किनभने मूल्य मागले होइन, विश्व घटनाले तय गरिरहेको छ। संक्षेपमा भन्नुपर्दा सुन किन बढ्छ भन्दा डलर कमजोर भयो भने सुन बढ्छ, विश्व अर्थतन्त्र अस्थिर भयो भने सुन बढ्छ, युद्ध र व्यापारिक तनाव भयो भने पनि सुन बढ्छ, केन्द्रीय बैङ्कहरूले सुन किन्ने दौड गरे भने पनि सुनको प्राइस बढ्छ। त्यस्तै ट्रम्पका विवादास्पद निर्णयहरूले पनि सुनको मार्केटलाई तलमाथि पारिदिन्छ। यी सबै कुराले सुनलाई राजा बनाइदिएको छ। अब प्रश्न उठ्छ, सुन अझै बढ्छ कि घट्छ? सर्वसाधारणले किन्नु ठिक कि कुर्नु ठिक? यदि यो विषयमा पार्ट 2 चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।